40 कटेसी स्कुल जाउँला। आज मैले मंगल परिचयको लागि छानेको पात्र एक अचम्मकी व्यक्तित्व छिन्। यी हाई स्कुलकी विद्यार्थी एक जमानाकी नम्बर 1 अभिनेत्री थिइन्। बिहान बेलुका होमवर्क गरिसकेपछि फुर्सदमा नेतागिरी पनि गर्न भ्याउँछिन् यिनी। उनी देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खोलेको राजनीतिक पार्टीको केन्द्रीय सदस्य पनि छिन्। उमेरले बुढेसकाल लागिसक्यो भनेर हुन्छ र यिनलाई स्कुल ड्रेस पनि खुबै सुहाउँछ। अनि उमेरमा 3 दशक कान्छा विद्यार्थीहरूसँग सँगै बेन्चमा बसेर पढेको पनि कमता सुहाएको छैन। यी हुन् अभिनेत्री करिश्मा मानन्धर।
अशिक्षित मान्छेमा त्यो एउटा त्यो कन्फिडेन्ट लेभल चाहिँ लो नै हुन्छ। त्यसले गर्दा मैले कतिपय प्लेटफर्ममा कतिपय स्थानहरू गुमाएको पनि हुन सक्छु, त्यो मलाई महसुस भइरहेको थियो। अनि बारम्बार यो इलेक्ट्रोनिक मिडियाको जमाना भएपछि त्यो मिडियाहरूले लेख्ने एउटा जुन परम्परा चल्यो, त्यसले पनि मलाई बेला बेलामा मेरो टाउकोमा घन हालेको जस्तो भइरहेको थियो, जब पनि कलाकारहरूको चाहिँ पढाइको कुरा निस्किन्थ्यो।
हेमन्त राणाको चर्चित गीत साइलीमा 40 कटेसी रमाउला भनिएको छ। सदाबहार अभिनेत्री भनेर चर्चित रहेकी करिश्मा मानन्धरले 40 कटेपछि स्कुल भर्ना भएर स्कुल ड्रेस लगाएर किताब कापी बोकेर स्कुल जान थालेकी छिन्।
जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल धान्नको निम्ति।
7 कक्षा पढ्दा पढ्दै फिल्ममा हिरोइन भएकी करिश्माले त्यसपछि स्कुल जान भ्याइनन्। अहिले त्यसको 3 दशकपछि फेरि कक्षा 7मा भर्ना भएर पढाइ सुरु गरेकी करिश्मा अहिले कक्षा 10मा पढ्दैछिन्। आफ्नी छोरीभन्दा दशौं वर्ष कान्छा विद्यार्थीहरूसँग। तिनै 10 कक्षाकी विद्यार्थी करिश्मा मानन्धरकी छोरी कविता मानन्धरले स्नातक पढाइ सकिसकेकी छिन्। छोरी कविता पनि चाँडै आमाकै बाटो पछ्याएर फिल्ममा अभिनेत्री हुँदैछिन्। आजको मंगल परिचय तिनै अभिनेत्री करिश्मा मानन्धरको बारेमा।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज।
करिब 4.5 दशक अघि ललितपुरको एक निम्न मध्यम स्तरीय परिवारमा जन्मेकी बुनु केसी देशकै नम्बर 1 अभिनेत्री होलिन् भनेर कसैले सोचेको पनि थिएन। करिश्माका बाबु क्षेत्रबहादुर केसीका दुई श्रीमती मध्ये करिश्माकी आमा कोमल केसीका दुई छोरीहरू मध्ये जेठी छोरी हुन् करिश्मा मानन्धर। उनकी अर्की आमाबाट करिश्माका दुईजना दाईहरू छन्। ललितपुरमा जन्मेकी भए पनि करिश्माको बाल्यकाल भने बानेश्वरको थापा गाउँमा बित्यो। घरमा आर्थिक टेवा दिन करिश्माले एक गार्मेन्ट कारखानामा काम पनि गर्थिन्। त्यही बेला उनलाई फिल्ममा अभिनय गर्ने अवसर मिल्यो। एउटा हिरोइनलाई बुनु केसी नाम नसुहाउने भनेर उनकी छिमेकी दिदी अञ्जली श्रेष्ठले करिश्मा नाम राख्न सुझाव दिइन्। उनलाई नाम राम्रो लाग्यो र परिवर्तन गर्न राजी पनि भइन्। तर उनलाई यो नामको अर्थ के हो भन्ने थाहा नै थिएन।
हामी माया गर्छौँ, गर्छौँ, गर्छौँ।
त्यो बेला उनी 14 वर्षकी मात्रै थिइन्।
कसले रोक्छ, कसले छेक्छ, हामी माया गर्छौँ।
फिल्म क्षेत्रमा कसैलाई नचिनेकी, स्कुल र कामको व्यस्तताका कारण अरू केही पनि सोच्न नभ्याउने करिश्मालाई अभिनय भनेको के हो भन्ने थाहा नै थिएन। नेपाली फिल्म क्षेत्रका बुढा बाघ भनेर चिनिने निर्देशक प्रकाश थापाले करिश्माको सुन्दरता देखेर उनलाई सन्तान फिल्मको लागि साइन गरेका थिए। उनले ठुलै मेहनत गर्नु परेको थियो करिश्मालाई अभिनय गर्न लगाउन। करिश्माको डेब्यू फिल्म सन्तान सफल भयो अनि उनी एकाएक चर्चित भइन्। सबैले उनलाई मन पराए। तर करिश्मालाई भने ठुलो समस्या थियो, उनलाई अभिनय गर्न नै आउँदैन थियो। प्रकाश थापा राम्रो निर्देशक भएको हुनाले उनलाई अभिनय गराउन सफल भएका थिए। जबरजस्ती गरेको अभिनय र भाग्यको मात्रै भर पर्नु हुँदैन भनेर करिश्मा पुगिन् भारतको बम्बई। त्यहाँ उनले मधुमती नृत्य तथा अभिनय प्रशिक्षण केन्द्रमा अभिनय सिक्न थालिन्। त्यही बेला उनले केही भारतीय फिल्महरूमा पनि अभिनय गर्ने अवसर प्राप्त गरिन्।
हेलो, हाँ हाँ हाँ, अच्छा अच्छा, मेरे पास आपका कार्ड है, मैं पहुंचती हूँ।
तर करिश्मालाई नेपाली फिल्ममा नै सफल हुनु थियो। त्यसैले उनले भारतको बलिउड छोडेर नेपाल फर्किन् र नेपालमा एक नम्बरकी अभिनेत्री हुन सफल भइन्।
डाक्टर
अगाडि नलेखेको व्यक्ति त कमै हुनुहुन्छ, अनि त्यसमा म यस्तो सानो मान्छे जो पढ्ने प्रयास गर्दैछु, त्यो मैले भन्दाखेरि पार्टीलाई के असर हुने हो कि भन्ने मेरो आफ्नो निजी धारणा हो। त्यो डाक्टर भट्टराई अथवा पार्टीको कुनै पनि मेम्बरले मलाई यो नबन भनेर रोकेको छैन। तर मैले चाहिँ यो आज बिहान चाहिँ मैले एउटा इन्टरभ्यूमा भने, त्यो किन मलाई लाग्यो भने मैले त्यो भन्दाखेरि कतिपय महिलाहरू मोटिभ हुन्छन् नि त होइन, उहाँहरूलाई राम्रो एउटा म्यासेज जान्छ भनेर पनि मैले त्यो आज बिहान चाहिँ भने। किनकि कुनै पनि चिज कहिले पनि ढिला हुँदैन गर्नुको निमित्त भनिकन त्यो आज चाहिँ मैले भनेको छु।
होइन, राम्रो काम गर्न कहिले पनि ढिलो हुँदैन भन्छन्, त्यसरी राम्रो काम गर्न कहिले हिचाउने हुँदैन। र फेरि मेरो आफ्नो बुझाइ पनि के हो भने यो पढ्ने भन्ने कुरो त निरन्तर हुनुपर्छ, आर्यघाटमा नपुग्ने दिनसम्म पनि पढिराख्नुपर्छ, विद्यार्थी पनि ठान्नुपर्छ आफूलाई, त्यसरी मात्रै ज्ञान र विज्ञानको विकास हुन्छ, त्यो कुनै सीमा हुँदैन भन्ने मेरो मान्यता हो। र करिश्माजीले जुन एउटा त्यो ज्ञानको भोग पुरा गरिदिने प्रयत्न गरिरहनु भएको छ, त्यो अत्यन्त स्तुत्य प्रशंसनीय छ। र पार्टीको तर्फबाट, मेरो तर्फबाट उहाँलाई पुरा साथ सहयोग उत्प्रेरणा उहाँलाई रहन्छ।
सन् 1991मा करिश्माले फिल्म निर्माता विनोद मानन्धरसँग विवाह गरिन्। त्यसपछि करिश्मा केसी करिश्मा मानन्धर बनिन्। विवाह लगत्तै उनले छोरी पनि पाइन्। करिश्माको छोरी जन्माउँदाको अनुभव मैले यसअघि एक भिडियो बनाएर चर्चा गरेको छु।
मेरो मम्मी त एकदमै खुसी, किनभने पहिला पनि सिनेमामा लाग्दाखेरि तिमीले स्कुल छुट्यो त्यो गरे भए हुन्थ्यो भन्ने उहाँको चाहना थियो। मम्मी खुसी, विनोदजी पनि खुसी हुनुहुन्छ, किनभने उहाँ बुझेको मान्छे हो। अनि विशेष गरिकन छोरी होइन, उसलाई ह्युमिलेसन हुने अथवा अप्ठ्यारो लाग्ने हुनुपर्थ्यो, उसलाई पटक्कै छैन। इनफ्याक्ट उसलाई असाध्यै गर्व महसुस हुन्छ भनेर उसले भन्ने गरेको छ। त्यसैले मलाई सजिलो छ, मेरो परिवारमा मलाई सजिलो छ।
करिश्माका सफल फिल्महरूमा पापी मान्छे, मनमा माया, सन्तान, कस्तुरी, मनोकामना, ट्रक ड्राइभर आदि पर्दछन्। एक सफल अभिनेत्री बनेपछि करिश्माले फिल्म निर्माणमा पनि हात हालिन्। उनको पहिलो फिल्म थियो ढुकढुकी। ढुकढुकी फिल्म त्यति धेरै सफल नभए पनि घाटा पनि धेरै भएन। तर करिश्माको निर्माताको रूपमा दोस्रो फिल्म बाबु साहेब भने सोचेभन्दा पनि नराम्ररी फ्लप भयो। फिल्मको असफलताले करिश्मा विरक्तिइन्। उनलाई नेपाली सिने क्षेत्रबाट नै मोहभङ्ग भयो। उनी नेपाली फिल्म क्षेत्रलाई नै छोडेर अमेरिका पलायन भइन्। अमेरिकामा ग्रिन कार्ड लिएर केही समय बसेपछि उनलाई त्यहाँ पनि विरक्त लाग्न थाल्यो, नेपालको मायाले सताउन थाल्यो। त्यसैले जसरी उनले नेपाली फिल्मलाई छोडेर अमेरिका गएकी थिइन्, त्यसै गरी अमेरिकी जीवनलाई पनि चट्टै छोडेर नेपाल फर्किन्। नेपाल फर्केपछि उनले अर्को फिल्म निर्माण गरिन्, फागु। तर उनको तेस्रो निर्माण पनि सफल भने हुन सकेन। आजकल करिश्मा फिल्म क्षेत्रलाई छोडेर फुल टाइम पढाइमा नै ध्यान दिन थालेकी छिन्। फुर्सदमा उनी राजनीतिमा पनि सक्रिय छिन्। उनी डाक्टर बाबुराम भट्टराईको पार्टी नयाँ शक्ति नेपालको केन्द्रीय सदस्य पनि हुन्।
क्रममा हामी 35 जनाले सुरुमा सुरु गरेका थियौँ। त्यति बेला देशका 3 जना स्थापित कलाकार हाम्रा 35 जना मध्येमा हुनुहुन्थ्यो, जो एकजना हाम्रो सांस्कृतिक विभागको प्रमुख अत्यन्त चर्चित व्यक्तित्व करिश्मा मानन्धरजी यहाँ हुनुहुन्छ, त्यस्तै नायक सरोज खनाल, नायक र कलाकार अशोक शर्मा, जो हाम्रो अहिले केन्द्रीय कार्य समितिमै उहाँहरू हुनुहुन्छ।
भाग्यले अभिनेत्री बनेकी करिश्मा मेहनतले सफल अभिनेत्री बनेकी हुन्। करिश्माको अबको उद्देश्य भने पढाइमा अब्बल बन्नु हो। उनको पढाइ राम्रो होस् र उनको पीएचडी गर्ने सपना साकार होस्, मेरो धेरै धेरै शुभकामना छ। आजको मंगल परिचय यति नै। अर्को हप्ता अर्को मंगल परिचय लिएर उपस्थित हुने नै छु। त्यतिसम्म यो च्यानलमा भएका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।